लामिछानेसँग बहस गर्न तयार हुनुहुन्छ?
किन मेरो खुल्ला चुनौती छ।
रविलाई जोकरको संज्ञा दिनुभयो तपाईँले।
हो, एक जोकर हो निश्चय नै। यदि त्यसो होइन भने हामी बहस गरौँ, त्यसो हुन्छ नि। जोकरहरूलाई पनि हेर्न मानिसहरू आउँछन्। कहिलेकाहीँ मानिसहरू एउटा भ्रममा हुन्छन्, जोकर नै नायक हो कि भन्छन्।
रविलाई जोकर भन्नुभयो।
तर वास्तवमा जब नायकहरू, जब जनताका नायकहरू अर्थात् जनताका प्रतिनिधिहरू भन्ने कुरा यसमा प्रयोग गरौँ, जब जनताका असली प्रतिनिधिहरू, जब यो देशका मजदुरहरूका वास्तविक प्रतिनिधिहरू, किसानका प्रतिनिधिहरू, यो देशका विद्यार्थीहरूका, युवाहरूका, दलितहरूका, जनजातिहरूका प्रतिनिधिहरू त्यो प्रकारको आन्दोलनको बीचबाट जब अगाडि आउनेछन्, यस प्रकारका जोकरहरू समाप्त हुनेछ। यस प्रकारका जोकरहरूको हैसियत त्यति बेला नै समाप्त हुनेछ।
अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आतङ्ककारीको संज्ञा दिँदै गर्जिनुहुन्छ राप्रपाका नेता ज्ञानेन्द्र साई, के भन्नुहुन्छ उहाँको बारेमा?
धेरै मानिसहरू यी जेल र हिरासतमा हुनुपर्ने मानिसहरू संसदमा छन्, जेल र हिरासतमा हुनुपर्ने मानिसहरू सरकारमा छन्, जेल र हिरासतमा हुनुपर्ने मानिसहरू मन्त्री परिषदमा छन्। त्यसकारण जनताहरूलाई थुन्न बनाइएका, मजदुरहरूलाई, किसानहरूलाई, हाम्रा युवाहरूलाई थुन्न बनाइएका यस प्रकारका जेल र हिरासतहरू भत्काइनुपर्छ। राजनीति भनेको एउटा त्याग हो, राजनीति भनेको एउटा बलिदान हो, राजनीति भनेको एउटा आन्दोलन हो, राजनीति भनेको एउटा सेवा हो। के त्यो तपाईँ देख्नुहुन्छ उहाँहरूमा त्यो प्रकारको त्याग, त्यो प्रकारको आन्दोलन, त्यो प्रकारको बलिदान? त्यो सिलसिला पनि नेपालका जनताहरूले हेर्नुपर्छ। त्यो प्रकारको सेवा कहाँ छ? त्यो त्यहाँबाट पुष्टि गर्नु पर्यो। हामीले हाम्रा व्यवहारहरूबाट त्यो कुरा पुष्टि गर्नु पर्यो, हाम्रा विगतहरूबाट त्यो कुरा पुष्टि गर्नु पर्यो, हाम्रा इतिहासहरूबाट त्यो कुरा पुष्टि गर्नु पर्यो। किनकि वर्तमानलाई इतिहासले निर्देशित गरिरहेको हुन्छ। कुनै वर्तमान आफैमा वर्तमान होइन, इतिहासका कयौँ कडीहरूलाई जोड्दै, कयौँ चिजहरूलाई निषेध गर्दै वर्तमान वर्तमानमा उभिएको छ। त्यसकारण हाम्रा इतिहासका सिलसिलाहरू हेरौँ, हाम्रा जनताप्रतिका त्यागहरू हेरौँ, राष्ट्रप्रतिका बलिदानहरू हेरौँ। यदि साँच्चै त्यो राजनीतिक पार्टीको रूपमा, राजनीतिक नेतृत्वको रूपमा अगाडि आउने हो भने यस प्रकारका सङ्कटहरू जसरी हामी जुधेर आयौँ, यो देशलाई कयौँ राष्ट्रिय स्वाधीनताको प्रश्न उठे, यो देशमाथि स्वाधीनतामा कमजोर बनाउने त्यस प्रकारका दुस्साहसहरू भए, देशी विदेशी शक्तिहरूले त्यहाँ त्यस प्रकारको षड्यन्त्रहरू गरे, त्यो बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो? यो जनता, यहाँका किसानहरू, यहाँका मजदुरहरू, यहाँका उत्पीडितहरू, यहाँका जनजातिहरू आफ्नो अधिकारका निम्ति हजारौँ वर्षदेखि लडिरहेका छन् र त्यो हजार माइलभन्दा लामो यात्रामा उनीहरू हिँडिरहेका छन्। त्यो यात्रामा उहाँहरू कहाँ हुनुहुन्छ? यो देशका उत्पीडितहरूलाई न्याय दिलाउने सन्दर्भमा, यो देशका शोषित पीडितहरूलाई न्याय दिलाउने सन्दर्भमा उहाँहरू कहाँ हुनुहुन्छ? आज पनि यो देशका 95% भन्दा बढी मानिसहरू त्यस प्रकारको जीवन, जुन जीवन एउटा कष्टकर जीवनबाट, सङ्कटपूर्ण जीवनबाट गुज्रिरहेका छन्, ती मानिसहरूको त्यो जीवनलाई मलम लगाउनका निम्ति चलेका आन्दोलनहरूमा उहाँ कहाँ हुनुहुन्छ? तपाईँ यहाँका हस्पिटलहरू हेर्नुहोस्, यहाँका हस्पिटलका चाहिँ नि तपाईँ स्वास्थ्यका नीतिहरू हेर्नुहोस्, यसका सिद्धान्त र पद्धतिहरू हेर्नुहोस्। एउटा गरिबले, एउटा किसानले, एउटा मजदुरले यी हस्पिटलहरूबाट उपचार पाउने स्थिति छैन। यी चिजहरू बदल्नु पर्दैन, यी संरचनाहरू बदल्नु पर्दैन। आजका विश्वविद्यालय र विद्यालय र विश्वविद्यालयहरू हेर्नुहोस्, के यी विद्यालय र विश्वविद्यालयहरू साँच्चै नेपाली जनताको पहुँचमा छन्? यी संरचनाहरूलाई बदल्नु भत्काउनु पर्दैन। तपाईँ हेर्नुहोस् आजको प्रशासन, समग्र प्रशासन हेर्नुहोस्, कहाँ छ यो प्रशासन? आजको प्रहरी के गरिरहेको छ? अपराधलाई न्यूनीकरण गरिरहेको छ कि अपराधलाई बढुवा दिइरहेको छ? तपाईँ हेर्नुहोस् आजको न्यायालय के गरिरहेको छ? यदि आजको न्यायालयले न्याय निरूपण गरिरहेको हुन्थ्यो भने नेपालका जनताहरूले त्यो प्रकारको न्याय प्राप्त गर्नु पर्ने थियो नि। नेपालका जनताहरूले न्यायको लडाइँ जित्नुपर्ने थियो। तर यी अदालतहरू एउटा भ्रष्टाचारलाई जिताउने, एउटा भ्रष्टाचारलाई हराउने प्रक्रियामा सामेल छन्। अनि यो लडाइँमा एउटा नयाँ अदालत निर्माण गर्नुपर्छ भन्ने लडाइँमा उहाँहरू कहाँ हुनुहुन्छ? एउटा नयाँ प्रशासन निर्माण गर्नुपर्छ भन्ने लडाइँमा कहाँ हुनुहुन्छ? नेपालका जेल र हिरासतहरू हेर्नुहोस्, के यी जेल र हिरासतहरू यहाँका अपराधीहरूलाई थुन्न तयार गरिएका हुन्? यदि यी जेल र हिरासतहरू यदि वास्तवमा यो राज्यका अपराधीहरूलाई थुन्न निर्माण गरिएका हुन् भने त्यो जेल र हिरासतभित्र हुनुपर्ने मान्छेहरू म संसदमा देखिरहेको छु। धेरै मानिसहरू यी जेल र हिरासतमा हुनुपर्ने मानिसहरू संसदमा छन्, जेल र हिरासतमा हुनुपर्ने मानिसहरू सरकारमा छन्, जेल र हिरासतमा हुनुपर्ने मानिसहरू मन्त्री परिषदमा छन्। त्यसकारण जनताहरूलाई थुन्न बनाइएका, मजदुरहरूलाई, किसानहरूलाई, हाम्रा युवाहरूलाई थुन्न बनाइएका यस प्रकारका जेल र हिरासतहरू भत्काइनुपर्छ।
अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आतङ्ककारीको संज्ञा दिँदै गर्जिनुहुन्छ राप्रपाका नेता ज्ञानेन्द्र साई, के भन्नुहुन्छ उहाँको बारेमा?
होइन, समाजमा विभिन्न चरित्रका मानिसहरू हुन्छन् नि। समाजमा तपाईँ कोही कोहीलाई त्यस प्रकारकै चिजहरू, गतिविधिहरू गर्दा मजा लाग्ने पनि हुन्छ नि त। यति कुरा हामी भन्न सक्छौँ, जसले इतिहासको अग्रगामी हिस्सालाई आत्मसात गर्न सक्दैन, जसले इतिहासको क्रान्तिकारी हिस्सालाई आत्मसात गर्न सक्दैन, जसले इतिहासको सामन्तवादी हिस्सा, कुरूप हिस्सा, प्रतिक्रियावादी हिस्सा बोकेर राजनीति गर्छु भनिरहेको छ भने त्यो एउटा प्रहसन बाहेक केही हुन सक्दैन। त्यो एउटा नाटक हो, त्यो एउटा प्रहसन हो। र यो मञ्चमा, राजनीतिको रङ्गमञ्चमा अहिले त्यस प्रकारका नाटकहरू चलिरहेका छन्, प्रहसनहरू चलिरहेका छन्। मैले अघि नै भने, विभिन्न क्षेत्रमा विभिन्न प्रकारका जोकरहरू देखा परेका छन् र तिनीहरूले हाम्रो जनताहरूलाई भ्रम दिने त्यो दुस्साहस गरिरहेका छन् र यी चिजहरूलाई हामीले नजिकबाट अध्ययन गरिरहेका छौँ। र हामी के आह्वान गर्न चाहन्छौँ भने हाम्रो जनताहरूलाई यस प्रकारको भ्रमबाट मुक्त हुन आह्वान गर्न चाहन्छौँ। पैदा गर्नु आएको किन मेरो खुल्ला चुनौती छ, सार्वजनिक मञ्चहरूमा उहाँहरूसँग हामी बहस गर्न चाहन्छौँ।
तपाईँ रवि लामिछानेसँग बहस गर्न तयार हुनुहुन्छ?
किन चाहन्छौँ भने आजको युवा पुस्तालाई उहाँहरूले नयाँ राजनीतिको नाममा जुन प्रकारको भ्रम दिइरहनु भएको छ कि नेपालका युवाहरूले त्यो भ्रमबाट मुक्त हुन जरुरी छ। हामी सामाजिक मञ्चहरूमा बहस गर्न चाहन्छौँ। आज नेपालको युवाहरूको वैदेशिक तपाईँको पलायनको एउटा स्थिति हेर्नुहोस्, युनिभर्सिटीहरूमा तपाईँ जानुहोस्, +2 पास गर्ने बित्तिकै त्यो विद्यार्थी चाहिँ कहीँ न कहीँ तपाईँ अस्ट्रेलिया, युरोपका चाहिँ युनिभर्सिटीहरूमा चाहिँ दरखास्त दिने परिस्थिति निर्माण भएको छ, आवेदन दिने परिस्थिति निर्माण भएको छ। यो परिस्थितिलाई हल गर्ने उहाँहरूसँग के कार्यक्रम छ? नेपालका राष्ट्रिय उद्योग धन्दाहरू टाट पल्टिने स्थितिमा पुगेका छन्। यो स्थितिबाट बाहिर ल्याउनका निम्ति र नेपालको राष्ट्रिय पुँजीको विकास गर्नका निम्ति उहाँहरूसँग के कार्यक्रम छ? नेपालका मजदुरहरूको हालत हेर्नुहोस्, नेपालका किसानहरूको हालत हेर्नुहोस्, बिहान र बेलुका खान नसक्ने स्थितिबाट गुज्रिरहेको छ तिनीहरूको जीवन।
तर जनताले भारी मतान्तरले जिताए नि, भारी मतले जिताए नि रवि लामिछाने चाहिँ।
त्यहाँबाट बाहिर ल्याउने के कार्यक्रम छ उहाँहरूसँग? त्यसकारण यो मात्रै होइन, सङ्ख्याले मात्रै सबै चिजहरूलाई निर्धारण गर्दैन। कहिलेकाहीँ भिडहरू, कहिलेकाहीँ जुलुसहरू, कहिलेकाहीँ आन्दोलनले सही दिशा प्राप्त नगरेको स्थितिमा त्यस प्रकारका भिड र जुलुसहरूले त्यो भित्रबाट त्यस प्रकारका अराजक तत्त्वहरूलाई पनि बाहिर ल्याउने गर्न सक्छ। त्यो कुरा हुन्छ इतिहासमा, कुनै नयाँ कुरा होइन यो। तर अन्तत समाजलाई ज्ञानले, दर्शनले, फिलोसफीले निर्देशित गर्छ, सही राजनैतिक विचारले निर्देशित गर्छ, समाजलाई विज्ञानले निर्देशित गर्छ। यो हाम्रो हिस्ट्री हो, यो मानव जातिको हिस्ट्री हो, यो आजको कठोर वर्तमान हो र आगामी भविष्य पनि यही अनुसारै निर्देशित हुन्छ। त्यसकारण कहिलेकाहीँ त्यस प्रकारको हुने गर्छ। बर्सातमा भेलहरू आउने स्थितिमा खोल्साहरूमा पनि ठुल्ठुला बाढीहरू जस्ता देखिने गर्छन्, तर त्यो सागरमा पुग्ने बेलामा ती चिजहरू तिनीहरूको विलोप हुन्छ, तिनीहरू हराउँछन्। तर क्रान्ति त्यो सागर हो। अहिले केही केही खरेहरू सुसाउने जस्तो, हामी नै चाहिँ सागर हौँ भन्ने जस्तो, हामी नै मेन स्ट्रिम हौँ भन्ने जस्तो बनेको छ, तर यो कुरा होइन, यो एउटा भ्रमको कुरा हो। यसका निम्ति क्रान्तिले त्यस प्रकारको एउटा सागरको आन्दोलन नेपालमा ल्याउँछ। नेपालका आम युवाहरूको नजरमा, आम युवाहरूको सपनामा त्यस प्रकारको उज्यालो भर्नका निम्ति त्यो क्रान्ति जरुरी छ। नेपालका आम किसानहरूको नजरमा, नेपालका आम मजदुरहरूको मस्तिष्कमा, अनुहारमा त्यो प्रकारको उज्यालो भर्ने गरी नेपाली जनताको एउटा उत्सवको रूपमा नेपालको क्रान्ति सङ्गठित हुन्छ, त्यो अगाडि बढ्छ, त्यसको नेतृत्व हामी गर्छौँ। त्यसपछि मात्रै नेपालका जनताहरूले अनुभूत गर्नेछन्, त्यसपछि मात्रै नेपालका युवाहरूले मुक्तिको अनुभूति गर्नेछन्, नेपालका मजदुरहरूले मुक्तिको अनुभूति गर्नेछन्, नेपालका किसानहरूले मुक्तिको अनुभूति गर्नेछन्। हाम्रो देश स्वाधीन हुनेछ, यो देशले स्वाधीनताको अनुभूति गर्नेछ।
भनेपछि रबि लामिछानेको पार्टी नयाँ शक्तिका रूपमा उदाएको रासोपा बर्खाको भेल मात्रै हो, यो बिस्तारै आफै विलय हुँदै जान्छ भन्ने तपाईँको कुराको तात्पर्य।
निश्चय नै यो एउटा त्यस प्रकारको, यो पनि अतिवृष्टि अनावृष्टिबाट गुज्रिरहेको परिवेशमा, खण्डवृष्टि इच वृष्टिहरूबाट गुज्रिरहेको परिवेशमा एकाएक यो प्रकारको जुन चिज देखा परेको छ कि यो एउटा समाधान होइन। नेपाली समाजमा हुर्किरहेको विद्रोह, नेपाली समाजको न्युक्लियसभित्र हुर्किरहेको सङ्कट, अन्तर्विरोध र त्यसले पैदा गरेको विद्रोहलाई सम्बोधन गर्ने त्यस प्रकारको सामर्थ्य यिनीहरूले राख्न सक्दैनन्। यी तपाईँ जे देख्नुहुन्छ नयाँका नाममा आए पनि वर्गीय हिसाबले यी पार्टीहरूले प्रतिनिधित्व कुन वर्गको गरेका छन्? तिनी सामन्तहरूको प्रतिनिधित्व गरेका छन्, तिनी दलाल पुँजीपतिहरूको प्रतिनिधित्व गरेका छन्, तिनी पुँजीवादीहरूको प्रतिनिधित्व गरेका छन् वर्गीय हिसाबले। त्यसकारण वर्गीय हिसाबले नेपालको उत्पीडित किसान मजदुरको प्रतिनिधित्व गर्ने, वर्गीय हिसाबले नेपालका युवाहरूको प्रतिनिधित्व गर्ने, वर्गीय हिसाबले नेपालको तपाईँको दलित जनजातिहरूको प्रतिनिधित्व गर्ने, शोषित उत्पीडितहरूको प्रतिनिधित्व गर्ने, किनाराकृतहरूको प्रतिनिधित्व गर्ने पार्टी, त्यो पार्टीको नेतृत्वमा त्यस प्रकारको क्रान्तिकारी आन्दोलन, त्यो क्रान्तिकारी आन्दोलनको बलमा यो प्रकारको वर्गीय सत्ता, संसदवादी सत्ता, दलाल पुँजीवादी सत्ता, प्रतिक्रियावादी सत्ता, अभिजात वर्गीय सत्तालाई पराजित नगरेसम्म नेपालका जनताले वास्तविक मुक्ति प्राप्त गर्न सक्ने छैनन्। हामी त्यो नेपाली जनताको वास्तविक मुक्तिका निम्ति त्यो आन्दोलन अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ।
रवि लामिछानेले जनतालाई भ्रमित मात्रै पारिरहेका छन्, भ्रम मात्रै छरिरहेका छन् भनिरहँदाखेरि जसरी गएको निर्वाचनमा भारी मतान्तरले जिताएर विविध कारणले फेरि उपनिर्वाचन हुँदैछ, उपनिर्वाचनमा पनि उहाँको पक्षमा माहौल देखिएको छ। अब रविलाई किन चिन्न सकेनन् होला त्यहाँ चितवनवासीहरूले, भ्रममुक्त किन भएनन् होला?
कहिलेकाहीँ फिल्महरूमा पनि हिरो, वास्तविक नायक, जनताको नायक उपस्थित नहुँदा जोकरहरूको वरिपरि भिडहरू जम्मा हुने गर्छ। त्यसो हुन्छ नि, जोकरहरूलाई पनि हेर्न मानिसहरू आउँछन्। कहिलेकाहीँ मानिसहरू एउटा भ्रममा हुन्छन्, जोकर नै नायक हो कि भन्छन्, तर वास्तवमा जब नायकहरू, जब जनताका नायकहरू अर्थात् जनताका प्रतिनिधिहरू भन्ने कुरा यसमा प्रयोग गरौँ, जब जनताका असली प्रतिनिधिहरू, जब यो देशका मजदुरहरूका वास्तविक प्रतिनिधिहरू, किसानका प्रतिनिधिहरू, यो देशका विद्यार्थीहरूका, युवाहरूका, दलितहरूका, जनजातिहरूका प्रतिनिधिहरू त्यो प्रकारको आन्दोलनको बीचबाट जब अगाडि आउनेछन्, यस प्रकारका जोकरहरू समाप्त हुनेछन्।
रविलाई जोकर भन्नुभयो,
यस प्रकारका जोकरहरूको हैसियत त्यति बेला नै समाप्त हुनेछ।
रविलाई जोकरको सङ्केत दिनुभयो तपाईँले।
एक जोकर हो निश्चय नै। यदि त्यसो होइन भने हामी बहस गरौँ, त्यसो होइन भने आजको यो सङ्कटलाई अगाडि बढाउन, यो सङ्कटलाई चिर्न, आजको यो अन्तर्विरोधलाई चिर्न र एउटा नयाँ सामाजिक व्यवस्था दिनका निम्ति उहाँहरूका राजनीतिक कार्यक्रमहरू के हुन्? कुनै भावनाको कुरा हुन सक्छ? भावना एउटा विषय हो, तर भावनाले आजको यो सङ्कटलाई सम्बोधन गर्न सकिन्न। नेपालको 10 वर्षको ऐतिहासिक जनयुद्ध जसले आजको परिवर्तन सम्भव गरेको छ, तपाई त्यो युद्ध, त्यो क्रान्ति, नेपाली जनताको त्यो जनक्रान्तिलाई त्यसको अवमूल्यन गरेर तपाईले आजको समाजलाई नेतृत्व दिन्छु भन्ने जुन एउटा दिवा सपना कोही देख्छ भने अथवा त्यो नेतृत्व दिन सक्छु भनेर त्यो कोही त्यस प्रकारको प्रवाह गर्छ भने त्यो एउटा कुरूप प्रकारको बर्बराहट हुनेछ। ती सबै कुरूप बर्बराहटहरूलाई आगामी क्रान्तिको प्रक्रियामा नेपालको जनताले, नेपालको युवाले उचित इन्साफ दिनेछ।
राजावादीहरूको गतिविधि बढेको छ यति बेला, राजा आफै पनि सक्रिय भएका छन्। अब राजतन्त्र फर्किने कुरा कतिको सम्भव छ?
स्वाभाविक रूपमा समाजमा मूलत चाहिँ दुईवटा विचारहरूले समाजमा एउटा प्रतिस्पर्धा चलिरहेको हुन्छ। एउटा अग्रगामी क्रान्तिकारी विचार, अर्को पुनरुत्थानवादी वा पश्चगामी विचार। त्यो समाजको सामाजिक चरित्र हो र यसलाई हामीले त्यस आधारमा नै संश्लेषण गर्नु उपयुक्त हुन्छ, त्यो विज्ञानवत हुन्छ। यदि यो समाजलाई हामीले अगाडि लैजान सकेनौँ त्यो क्रान्तिकारी विचारले, त्यो ज्ञान सिद्धान्तले, त्यो दर्शनले भने स्वाभाविक रूपमा त्यस प्रकारका पुनरुत्थानवादी तत्त्वहरू, त्यस प्रकारका इतिहासका पश्चगामी धाराहरू पनि सलबलाउने दुस्साहस गर्छन्। तर आजसम्म मानव जातिले लडेको इतिहासले, हामी आफैले पनि नेपालमा जुन प्रकारको एउटा सङ्घर्ष गर्यो नेपाली जनताले, त्यो वर्ग सङ्घर्षको इतिहासले पनि के पुष्टि गरेको छ भने इतिहासको पश्चगामी धाराको पुनरावृत्ति असम्भव छ। यदि वर्तमानलाई नेतृत्व दिने हो भने, यदि भविष्यलाई नेतृत्व दिने हो भने इतिहासको अग्रगामी धारालाई आत्मसात गरिकन आजको समाजको, आजको क्रान्तिको नेतृत्व दिनुपर्छ। आज हो समाजमा सङ्कटहरू छन्, हो आज समाजमा असन्तुष्टिहरू छन्, आज समाजमा अन्तर्विरोधहरू छन्, हामीले भनिरहेकै छौँ यो कुरा। तर के यी सङ्कटहरूको, यी अन्तर्विरोधहरूको हल हामी इतिहासको पश्चगामी धारालाई आत्मसात गरेर दिन सक्छौँ? त्यो असम्भव छ। यी सबै सङ्कट र अन्तर्विरोधहरूको हल इतिहासको अग्रगामी धारालाई आत्मसात गर्दै नयाँ जनवादी क्रान्तिको प्रक्रियाबाट पुरा गर्नुपर्छ। हामी त्यो पुरा गर्ने सामर्थ्य राख्छौँ। हामी नेपालको यो सबै सङ्कट र अन्तर्विरोधहरूलाई हल गर्ने र एउटा नयाँ नेपाल, एउटा नयाँ समाज दिने आन्दोलनको नेतृत्व गर्नका निम्ति हामी क्रान्तिकारीहरू योग्य छौँ। हाम्रो पार्टी त्यसमा योग्य छ। हामी त्यसरी सोचिरहेका छौँ।
हस्, समय दिनुभयो, आफ्ना विचारहरू व्यक्त गर्नुभयो, यो समय संवादको लागि धन्यवाद तपाईँलाई।
हाम्रो विचारहरू यस प्रकारले सम्प्रेषण गर्ने जो अवसर दिनुभएको छ, तपाईँहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
है ल।